नमस्ते फ्रम काभ्रे। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चो छैन, देख्नुहुन्छ यहाँ अनुहार हेरेरै एउटा आँखा सुन्निरह। आज चाहिँ यहाँ बिहान हुन नपाई अँधेरो भइसक्यो, किनभने तपाईँहरूलाई म मौसम देखाउँछु, हेर्नुहोस्। भोइस चाहिँ राम्रो छैन, घाँटी एकदमै दुखेर, त्यो पनि एडजस्ट गरिदिनु होला। नै पानी पर्न सुरु यहाँ यस्तो छ मौसम चाहिँ। पानी पर्यो आएछु भन्दै छोरी। पानी पर्न सुरु भइसक्यो। लुगा धोएको पनि बेकार, बिहान बिहानै तन्ना चेन्ज हिजै गरेको, धोएको थिएन, चेन्ज धुने भएको, अब गनाउने भयो। लुगा हिजोको पनि त्यत्तिकै छ, देख्न सक्नुहुन्छ। पानी पर्न सुरु भइसक्यो, अनुहारमा पनि पानी आइसक्यो। मेरो भोइस चाहिँ एकदम नराम्रो आइरहेछ, घाँटी दुखेर, कुन्ताको नराम्रो झन् त्यही माथि। हेरेर माया गरिदिनु होला। के के गर्नेछौँ भनेर देखाउने नै छु, हेर्दै गर्नुहोला। यहाँ चाहिँ पानी परेर हिजोदेखिको न घाम लागेछ, यस्तो अब बर्खा लाग्यो, गर्मी सुरु। छोरी नगर न बाबा, आऊ। फेरि पानी परिरह। ममु के कन्टी ममु, मेरो स्वर चाहिँ एकदम नराम्रो आइरहेछ, माइन्ड नगरिदिनु होला। पुरा यस्तो हाम्रो पाँचखाल काभ्रे पाँचखालमा काभ्रे पाँचखाल पिपलटारमा चाहिँ यस्तरी पानी परिरहेछ। कमेन्ट गर्नुहोला यो भिडियो हालेपछि तपाईँहरूकोतिर कतिको पानी पर्यो परेन, अनि मेरो भ्लग कुन कुन ठाउँदेखि हेर्नुहुन्छ सबैजनाले कमेन्टमा मेन्सन गर्नु है त आफ्नो ठाउँको नाम। मेरो भोइस आज एकदम नराम्रो छ, भए पनि हजुरहरूले सुनिदिनु होला। पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो भन्यो छोरी। हजुर ल ल आए आए। यतिको नक्कल बिहान एकैछिनमा अँधेरो भएर पानी, अहिले घाम।
के लगाएपछि त्यहाँ देखाइदिनु न।
खै छोरी यता आउँदा बेबी सामान खेलाउने हो। हामी चाहिँ बन्दा काट्न आएको भन्दै, सानो के गर्न आएको रे हामी? अचार बनाउन बन्दा काट्न आएको भन्छ। दिनुहुन्छ क्या दिदीले? साह्रो
साह्रो साह्रो कति भारी हो यो,
कतिवटाले पुग्छ?
धेरै पर्दैन होला, गराउँछ कति धेरै। दुईटा काट्ने
त्यसो भए भयो नि त,
कि तिनवटा काट्ने, अहिले खानुलाई पनि हुन्छ है।
हुन्छ काट्नु न तिमीले। यत्रो ठुलो बन्दा, बाबुभन्दा पनि ठुलो है, बाबुले त उचाल्नै सक्दैन। भोलिको अचारको लागि रेडी। कतिवटा बन्दा?
तिनवटा
तिनवटा बन्दा, 5-6 किलोकै छ होला हौ एउटै है। उतो चाहिँ सियाभन्दा नि ठुलो छ क्या अरे बन्दा त।
एउटा चाहिँ ठुलो छ बेसी।
हेर्नु न यहाँ सिया, छोरी नगर बाबा, त्यहाँ बिग्रिन्छ, त्यहाँ हान्यो भने त त्यहाँ त हुन्न।
यहाँ हुन्न, त्यहाँ
छोरा ठुल्ठुलो होइन बन्दा पनि। भोलि चाहिँ अचार हालेको रेसिपी लिएर आउँछु, कसरी हाल्ने भनेर है सानो। ए म आयो काम जारी भन्दै
काम जारी छ।
त्यो बाटा त ल्याउनु मात्रै पर्यो,
यो ऊ घाँस लिएर जानुपर्छ होला। छोरो एउटै पात एउटै बोटमा यति धेरै ल्याऊ,
एउटै बोटकोले बाटा भरिने रहेछ।
त्यो नगर न
काम सगाउने छोरी त्यहाँ त हुन्न बाबा,
ठुल्ठुलो टिप्यो होला। यहाँ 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 यो काटेले
काटालु छ्याक्क बाफ्रे बन्दाबाट पनि हेर्नु नि त्यहाँ मुनि मुनि मसिनो आएको के।
चक्कुनो
ए बेबी यहाँ हेर न सानो बन्दा,
छोरो त छोरो छोरो नि यहाँ काट्छु म। छोरो त एकचोटि अनि दिन्छु ल, अनि दिन्छु ल, ममा दिन्छु ल। छोरो त छोरो छोरो
यता आऊ, ममुले दिने रे, यता आउनु छोरो।
हेर न खुट्टा यसरी यसो गरेर यसरी लाग्छ खुट्टामा। छोरो त
धेरै दिनपछि हामी चाहिँ घाँस काट्न जानु लागेको। आज चाहिँ दिउँ बिहानै पानी परिहाल्यो, अहिले चाहिँ मजाले के अरे घाम लागिछ।
देख्न सक्नुहुन्छ मौसम। मेरो छोरा चाहिँ रुइरह।
अलिक बनाउँछु, लामो भयो।
आज चाहिँ हामी नयाँ खेत जानु लागेको, नयाँ खेत रे नयाँ ठाउँ मेरो लागि चाहिँ।
हजुरहरूले नदेख्नु भएको।
ए अहिले त म भन्दा ओभर कन्फिडेन्ट यतातिर सरिसक्यो। हजुरहरूले नदेखेको ठाउँ, हजुरहरू पनि हामी सँगसँगै आज हाम्रो अर्को खेत जानु होला। रुगा लाएर भोइस पनि कस्तो भइरह। जाँदैछौँ हामी पनि, हजुरहरू पनि हामीसँगै घुम्नु होला। घाम लाएर पुरा यस्तो भइरह।
साइड लाग्ने कता हो हाम्रो अपोजिट साइड?
यता कस्तो राम्रो भयो हौ अहिले घाम लाएर।
कति बजी छ?
ल घाँस कति दिनपछि बाहिर निस्किनु पायो, एकदम एक्साइटेड प्लस ह्याप्पी। हामी चाहिँ खेत आइपुग्न लाग्यो। अब
होइन, अघि
तरकारीको सिजनै बोडी
कता हिँड्ने म भन्दा बाटो पनि बिर्सेँ कि क्या हो मैले।
कता हो? आइराख्ने मान्छेले पनि बाटो बिर्सिसक्नु भइसक्यो, के गर्नु। कस्तो मजाले फलेको हौ यो टमाटर, कति विधि हेर्नु न यहाँ गाइजहरू, कति धेरै फलेको बाफ्रे। फर्सीको मन्टा, फर्सी सुरु सुरुमा त साह्रै मिठो हुन्छ हौ, कति राम्रो राम्रो फर्सी रहेछ भाइ यो भित्र त। सुरु सुरुमा जे पनि मिठो हुन्छ एक छाक, त्यसपछि मिठो हुँदैन। सिमी लामो बोडी होइन कि सिमी उ त्यो यो
यो
काम गरेर बसिरहेको मान्छेहरू। ए
चप्पल हेर्नु नि यहाँ ल।
महँगो चप्पल किनेको होइन त झन्, महँगो चप्पल।
350। 350 महँगो।
यसो अनुहार पनि देखाइदिनु न हाम्रो युट्युब फ्यामिलीलाई।
अहिले हो
के रे
घामभन्दा बेसी चल्छ भने
ए फेरि घाम पनि शर्माउला फेरि। ऋतुहरूमा तिमी हरियाली बसन्त बोरा च्यातेको जस्तो स्वरले गीत गाएर मान्छे ठाउँ कि ठाउँ पुक्लुक पुक्लुक ढल्नु भयो भने म के गर्नु होइन, जाप पनि खालि यस्तै मात्रै आउँछ त हौ। ए
तलसम्म
तपाईँहरू त त्यहीँ नै पो हराउनु भयो हुँदो रहेछ त, मकैले टमाटरले गरेर।
घाँस काट्न
गन्तव्य आइपुग्नु लाग्यो अब
ऊ त्यो बाँसको ऊ गाडी
त्यहीँनिर हो। होइन पहिला त यहीँ थियो र भने म त कन्फ्युज भएँ त म आफै। जम्मा एकचोटि आएको अनि कता हो कता। तपाईँ त्यहीँ बस्नु त यता हेरेर यति इन्ट्रोडक्सन गराइदिनु त कहाँदेखि कतादेखि।
ऊ त्यो ठुलो कुलोदेखिको उहाँ तल खोलासम्म मकैबारी नै मकैबारी।
यत्रो धनी छौँ हामी रे के खोला के अरे खेतीपातीको।
फेरि यसो गफ दिएको नि, त्यस्तो धनी भएको भए त सुती सुती खाएर बसिहाल्थ्यौँ नि। मनको धनी छौँ नि त हामी,
मनको धनी छौँ।
धनको धनी नभए पनि चाहिएको खण्डमा धनको पनि कम छैन।
लु यही आली आलीको भन्नुभयो होला यही घाँस त
लु यस्तो रहेछ बाबै घाँस त।
तोरीले गर्दा डिस्टर्ब गर्ने भयो कि घाँस काट्ने।
लु आइपुग्यौँ, आइसक्यौँ फाइनल्ली खेतमा। आँखा हेर्ने
अब चिसो बिउ खानुपर्छ।
बिना फ्रिजको। ल अब हामी घाँस काट्दै कुरा गर्दै हजुरहरूसँग कुरा गर्दै घाँस काट्नेछौँ। हजुरहरू हाम्रो भिडियो हेरेर मक्ख पर्दै गफ सुन्दै यो भिडियो हेरिदिनु होला है हालेपछि। अनि लाइक कमेन्टहरू पनि गर्न नबिर्सिनु होला। यो त इन्डिङ गर्दा भनि नै हाल्छु, त्यही पनि बिचमा सम्झाइदिएको, स्किप नगरी हेर्नु भनेर। घाँस काट्ने स्टाइल, म चाहिँ अलिकति घाँस काट्छु अनि त्योभन्दा धेरै भिडियो बनाउँछु। यस्तो घाँस चाहिँ हेर्नु न, यहाँ
घाँस चाहिँ अलिक राम्रो छैन यतातिरको, योतिरको।
अलिक मजाले झ्याम झ्याम भयो है।
तोरीले डिस्टर्ब गरे कि यहाँ कहिले तोरी काट्नुहुन्छ?
यहाँ त हेर्नु बाह्रै मासा बाह्रै के भन्छ अरे, बाह्रै काल बाह्रै मासा के के भन्छ हौ, त्यस्तै के भन्छ होइन। काम बिहे गरेर आउँदै हुनुहुन्छ भने चाहिँ काभ्रे जिल्लामा सोचेर आउनु, धेरै हो 100 चोटि वार्निङै भयो मेरो त।
धेरै होइन, 100 चोटि होइन।
धेरै होइन, 100 चोटि चाहिँ सोचेरै आउनु। पछि हेर्नु जतिसुकै माया गर्ने जतिसुकै मेरो स्वर्गकी परी भन्ने बुढा भए पनि यहाँको हालत बुझिहाल्नुहुन्छ। हामी नसोची आए पनि हाम्रो जस्तै सबै घर फ्यामिली बुझ्ने हुन्छ भन्ने हुँदैन नि त। त्यही भएर सोचेर आउनु होला कोही बिहे गरेर आउँदै हुनुहुन्छ भने। यस्तो हालत हाम्रो, यस्तो छ हाम्रो हालत भनेकै दुईजनाको। यहाँको मान्छे लाउनुहुन्छ होला। अब सिक्दैछु म पनि घाँस काट्न। युट्युब फ्यामिलीसँग त मलाई यति गुनासो गर्नु मन लागेको छ। मेरो भिडियोमा वाच टाइम पनि त्यत्रो डेली भ्याइ नभई बच्चा बिमारी हुँदा नि भ्लग बनाएर हाल्छु, हेरिदिनु नै हुन्न हौ। म त के गरौँ, लाइभ बस्नु पर्ला जस्तो छ। लाइभ बस्नु पर्ला अनि म लाइभ खोल्छु, जेठानी दिदी टुप्लुक्क आउनु अनि हेलो के छ भन्नु पल्लो कोठाबाट, म वल्लो कोठाबाट ठिक छ भन्छु। लाइभ पनि अजिब होस् न हाम्रो चाहिँ।
म बाबुको हालखबर सोध्छु।
म नानीको सोध्छु।
अनि खाना के खायो,
हेर्नु न हाम्रो हालत यस्तो छ।
खाजामा के खायो?
म पनि सिक्दैछु घाँस काट्न। खाजामा के खायो भन्ने। यो चाहिँ मैले रहरले नै गरेको हो, रहरले प्लस मेरो कन्टेन्ट हजुरहरूले घाँस काट्न आएको भिडियो एकदम मन पराइदिनुहुन्छ नि त, त्यही भएर गरेको हो। बसेर उठेपछि त कपडा पनि कहाँ कहाँ पुग्छ पुग्छ,
नानीले सन्चो भयो, कस्तो हिँड्यो लिएर हिँड्नु भएको त नि बिचरा। म त के गर्नु र, सबैजना आउनु भएको बिचरा दिदी।
घरमा हेर्ने मान्छे नभएर होला। नानी लिएर आउनु भयो,
नानी लिएर मल बोकेर आउनु भएको कल्पना दिदी त।
दिदीलाई देखेर तपाईँलाई माया लाग्छ होला।
घाँस काट्न आएको, घाँसै रहेन रहेछ अलिअलि।
तपाईँहरूकोतिर छ भने आउँछु भन,
तपाईँहरूकोतिर छ भने आउँछ है घाँस।
कुरा गरेको भन्नु न।
कुरा गरेको यहाँ दिदीहरूसँग। के गर्नु गाउँले जिन्दगीमा।
गाउँले जिन्दगी त्यस्तो फेरि हजुरहरूले सोचे जस्तो गाउँ पनि होइन नि फेरि, यो त काठमाडौँको छेउ नजिक, तर नाम मात्र हो नि।
हो हजुर,
यहाँ त एकदम विकसित ठाउँ हो नि, तर त्यो हुन्छ नि कुनै कुनै ठाउँमा अलिकति के नपुगेको जस्तो मात्र हो यो। फेरि जहिले म भिलेज लाइफ भनेर हाल्छु, फेरि मान्छेहरूले ओ कस्तो पहाड भनेर सोच्नुहुन्छ होला। पाँचखाल काभ्रे त अनि काठमाडौँको छेउ टुप्पा हो नि। यस्तै छ हाम्रो जिन्दगी। अब कतातिर सर्ने त, र भारी पनि पुग्दैन यो तोरी बारी तोरी बारी। आज त
गाह्रो
भारी पुग्ला जस्तो छैन,
यस्तो घाँस काट्नु परेछ,
गाह्रो छ जिन्दगी।
गाह्रो छ।
यस्तो छ है हाम्रो ठाउँ चाहिँ। गाउँमा भ्लग बनाउनेहरूले चाहिँ फेरि गाउँले भ्लगै मन पराउनुहुन्छ हौ, हेरी पनि दिनुहुन्छ। कतिजनाले चाहिँ फुल वाच गरिदिएको छु भन्नुहुन्छ, कति खुसी लाग्छ। सबैजनाले सपोर्ट गरिदिए पो यसो आनन्द पनि आउँथ्यो। कतिजनाले हेरिदिनुहुन्छ भिडियो, कतिले हेरिदिनुहुन्न, त्यही पनि हाल्न चाहिँ छोडिन्न। एक दिन न एक दिन त कसो सफल नभइएला। हेर्नुमा खेत खेतमै मान्छेहरू काम गरेर यस्तो।
त्यो सिलिङको पनि पहिला उलीको बारीमा
एउटा मिठो गीत गाएर सुनाइदिनु त,
गीत गाउनु काग कराएको भन्दा
मान्छेहरूलाई त्यस्तै मनपर्छ त। एउटा मिठो गीत गाएर सुनाइदिनु ल फटाफट।
अहिले फेरि हस्पिटल जानु पऱ्यो भने मेसेज आउँछ,
हस्पिटलै चाहिँ जानु नपर्ला हौ,
हार्ट एट्याक आउनु सक्छ नि त।
दिएन हौ। एकजना पातुली हुनुहुन्छ, एकजना यत्रो मोटो, यस्तो सब प्राय कसैको घरमा नि नन्दामा देउरानी जेठानी मतलब को सिस्टर इन लहरूको चाहिँ सेम सेम हुँदैन हौ।
यस्तै छ।
जसको पनि एउटा कि मोटो एउटा पातुलो, कि कसैको एउटा पातुलो एउटा मोटो हुन्छ है। ठिक्कको सेम चाहिँ अलि नहुने यस्तो छ है।
कसको आलु खनेको हाम्रो ड्याडी जस्तै देखेको टोपी लगाउँदा त्यहाँ
खोइ ए उता पारी होइन, यता आउने चाहिँ भन्नु न।
आउने चाहिँ के त्यो टोपी लगाएको
ल ल एउटा थम्बनेल खिचौँ, आउनु। यहाँ घाँस काटेको,
कस्तै फुस्रो आएको हौ, मलाई नमार्नु नि यस्तो गरेर।
अहिले घाँस काटिसकेर गर्नेछौँ।
घाँस हान्नु
दुईजनाले कति काटेछौँ भनेर हेर्दैछौँ।
घाँस उतापट्टि जानु पर्छ, उतापट्टिको काट्नुपर्छ त।
पर्छ अझै यति यो आली चाहिँ सकाइदिनु पर्थ्यो है।
एउटा आलु है।
यति पनि काटेन ह, अझ घाँसको घाँस भारी पुगेन भन्छन् भन्नु होला फेरि। बुहारी भई खाना त गाह्रो पो छ त। जति बिहे गरेर म यस्तो गर्छु उस्तो गर्छु भनेर सपना देखेर आउनुहुन्छ नि, त्यो सबै चकनाचुर हुन्छ।
अब यताको बाँकी छ, यताको त धेरै छैन हौ है।
त्यति नै हो, वास परेर होला। ए भारी पुग्यो, अब चाहिँ घर जानुपर्छ एक दुईवटा टिकटक बनाएर। घाँसको भारी
डोके भाँचिनु होला भन्ने पिरो हुन्छ फेरि, गाह्रो छ।
यहाँ घाँस मिलाउँदै हुनुहुन्छ।
होइन धेरै अगाडि गयो क्या हो घाँस।
अलि यता सार्नु
भयो भयो।
ल। यस्तै छ जिन्दगी, गाउँले जिन्दगी। घाँस काट बोक टोइका टोइ पारेर फेरि हिँड। समय भनेको चाहिँ सबको काम सकाएर घर जाने समय। खेतीबाट बिहानदेखि बेलुकासम्म काम गर्दा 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 गरेर 6 बजेपछि चाहिँ टक्क 6 बजे त के भन्नु, यहाँ त कुनै बेला त 8 बजेसम्म पनि यस्तै काम हुन्छ। घाम पनि डुबिसकिसक्यो। उहाँहरू सँगसँगै घर जाँदै तरकारी खोइ के खानु के खानु,
के खाने हौ तरकारी? अब तरकारी
घरदेखि बाहिर निस्के पनि तरकारीको चिन्ता, घरमा बसे पनि के पकाऊँ भन्ने चिन्ता। गाह्रो छ यो घर कुँडेलाई।
अब अलिक समयपछि त तरकारी नै तरकारी हुन्छ।
हो के खाने फेरि। हाम्रोतिर तरकारी किन्न कोही पसल गर्नुहुन्छ भने यहीँ काभ्रे छेउछाउ हाम्रोमा तरकारी लिन आउनु सक्नुहुन्छ है
यो काँडा भनेर देखाउनु यस्तो खालको
होलसेलमा। के अरे यहाँ काटेर हातमा काँडा पुरै यस्तो।
हामीतिर चाहिँ यस्तो खालको काँडा पाउँछ।
कस्तो
यस्तो
ए यहाँ हाम्रोतिर यस्तो यस्तो काँडा पाउँछ, के के पाउँछ पाउँछ। तपाईँहरू घुम्न मात्र आउनु न, पाउने जति कुरा सबै देखाइदिन्छौँ। हाम्रो चाहिँ अहिले यता त्यति धेरै बाक्लो घर छैन, यो चाहिँ फाँटमा हो। अनि गाउँ चाहिँ ऊ त्यहाँ माथि ऊ त्यो चुचो देख्नु भएको नि तपाईँहरूले, ऊ यहाँनिर एउटा घर त्यो माथि हो, त्यहाँनिर ठुलो गाउँ छ। 90 घर होइन? अँ, त्यो पनि पुरै आफ्नै मात्रै
हेर्दा त गाउँ ठुलो छ जस्तो देख्दैन, तर एकदम ठुलो।
ठुलो छ। काभ्रे जो जति आउनु भएको छ उहाँहरूलाई मात्र थाहा छ हौ यहाँको बारेमा। लु अब चाहिँ हामी रोड आइपुग्नु लाग्यौँ। तपाईँलाई पिरियड होला भन्दा भन्दै मलाई नै होला जस्तो छ हौ।
तामाङ जाँदाखेरि मुगुरो एकजनाले टिपेर ल्याएको छ जङ्गलबाट,
खानु मन लागेन देखेर।
मन लाग्यो नि, कस्तो मिठो लाग्छ नि।
हामी पूर्वको मान्छेलाई त फेरि यति मनपर्छ नि निगुरो कर्कलो।
बाटो त
लड्नु होला है
लु माथि
सम्झिएर।
आगे पीछे घूमती हो भँवरों की तरह।
अनि अनि दे दो दे दो और दे दो।
त्यहाँदेखि गीत आउनु पाइने
खतरा डान्सर हो नि फेरि उहाँ त।
त्यहाँ
ए एउटा भिडियोमा पोस्ट गरिदिन्छु हजुरहरूलाई, सर्ट्समा गएर हेर्नु ल। खतरा डान्स छ एउटा, त्यो पनि रातिको 11 बजे रुम डान्सर उहाँ चाहिँ।
मलाई नि
पब्लिकमा चाहिँ गर्न मान्नुहुन्न, रुमको चाहिँ फेरि सुपर स्टार हो।
नहसाउनु है, म त यहाँ भारी नै भयो, भारी बोक्ने भयो म हाँसी उठेर।
हामी चाहिँ फाइनल्ली रोड आइपुग्न लाग्यो। नानी बाबुहरूको रियाक्सन पनि देखाउँछु है तपाईँहरूलाई,
हेर्दै गर्नु होला भन्नु।
हेर्दै गर्नुहोला। तपाईँहरू कस्तो मान्छे के, मलाई साह्रै रिस उठेर आयो। उनी गर्नुहुन्न, लाइक कमेन्ट सेयर सब्सक्राइब नै गर्नुहुन्न, के गर्नु, भिडियो बनाएर पनि कामै छैन। यसो माया दर्शाइदिनु पऱ्यो कि गाउँले साथीहरू। हजुरहरूले माया नगरेपछि त हामीले भिडियो बनाएको के अर्थै रहेन नि। ल फाइनल्ली रोड आइपुग्यो। यो वा थम्बनेलको लागि भारी बोकेको फोटो खिच्छु भनेको नि कुरै भयो होइन।
ल यति खिच्नु नि,
उता अगाडि हेर्नु। ल जाउँ। ल हामी चाहिँ रोड आइपुग्यो, अब घर पनि आइपुग्न पुग्न लाग्यो।
मामाले बाटो हेर्दै।
नानी बाबुहरूले मेरो मामुहरू कति बेला आइसिन्छ भनेर बाटो हेरिरह होला नि। यस्तै छ जिन्दगी। कति आनन्द, कति रिफ्रेस हुन्छ नि घर बस्दा बस्दा बाहिर निस्किँदा त के भन्छ आजाद पन्छी निस्किएको फिल हुन्छ कि। आफूले आफूलाई रानी महसुस गर्छु। तपाईँ के महसुस गर्नुहुन्छ?
म चाहिँ बटरफ्लाई उडेको महसुस लाग्छ मलाई चाहिँ,
म त घरदेखि खेत आइपुग्दा पुरा रानीवाला फिल आउँछ।
चिसो हावा खेल्ने।
मोबाइल तेर्साको देखेर सबैले ठुलो ठुलो हेर्नुहुन्छ, के गर्नु, यो त मेरो कामै हो, it's my job. एक दिन सक्सेसफुल भएर देखाउनु छ यही काममा निरन्तर दिएर। ल अब तपाईँहरूलाई चाहिँ एकछिनपछि म नानी बाबुहरूको रियाक्सन देखाउँछु, हेर्दै गर्नु होला है त, भिडियो स्किप नगरिकन। यो चाहिँ हाम्रो घर नजिक आउनु लागिसक्यो। यहाँ मेरी मायालु हुनुहुन्छ। मेरी मायालुले यत्रो ठुलो डोको बोक्नु भएको छ।
डोकोमा घाँस पनि बोकेको।
हजुर हो, यहाँ मेरो मायालुले डोको बोक्दै हुनुहुन्छ भनेर भनेको।
डोकोमा घाँस नि बोक्नु भन्नु के?
तपाईँ भन्नु न, यहाँ म क्वेसन गर्छु, तपाईँ एन्सर दिनु न। मेरो मायालुले डोकोमा घाँस पनि बोक्नु भएको छ नि, फेरि डोको मात्रै चाहिँ होइन। हाई, सन्चै हुनुहुन्छ?
सन्चै छु।
भिडियो कतिको हेर्नुहुन्छ?
खै मोबाइलै पाएन।
यसो बेला बेलामा भिडियो हेरिदिने गर्नु न हौ, हाई मात्र नगर्नु।
आज मोबाइल
घाँस लिएर आउनुभयो,
अनि भाइ बहिनी छोडेर जान्छ।
छोडिदिएर गएको नि, कति च्यापेर बस्नु भनेर। धेरै माया भयो कि भाइ बहिनीलाई।
कता हो?
हाम्रो चाहिँ यस्तो छ है। हजुर, केटाकेटीहरू भित्र होला नि, लुगा उठाएको छैन। घर आएपछि त काम त कति कति, काम पनि देखिँदैन, फुर्सद पनि हुँदैन, यस्तै हो जिन्दगी। ल घर आइपुग्यो फाइनल्ली। यता चाहिँ हाम्रो किचन, पुरानो घर, उताको नयाँ घर।
छैन, कता गएछ?
नानी बाबुहरू नदेखेर यहाँ मामुलाई चिन्ता लागिसक्यो, ठुलो मामुलाई। भात बसाल्दै गरे भए त हुन्थ्यो। लु हामी आइपुग्यौँ, बाबु नानु नै छैन नि त। हाम्रो घर यस्तै छ हाम्रो घर। ल एकछिन पख्नु है त, रियाक्सन देखाऊँ भनेको त बाबु नानी त गोठतिर। खानासाना खाएर भर्खरै माथि आएर मैले बाबुलाई सुताइसकेँ। आज चाहिँ हामी कहाँ गएको थियौँ भनेर तपाईँहरूले भिडियोमा देखिहाल्नुहुन्छ। घाँस काट्न बगर गएको थियौँ। घाँस काटेर आउँदा ओर्दा 6:30 भइसकेको थियो। खाना बनाउँदा ओर्दा खाँदा ढिला भयो। अनि मेरो बाबुको हेल्थमा चाहिँ एकदम सुधार आइरहेको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, वेल विसरहरूलाई। मेरो छोराको स्वास्थ्य अहिले चाहिँ राम्रो भएको छ। अनि साथसाथै चाहिँ खेल्ने चल्ने गरिरहेको छ, एकदम ठिक हुँदै गएको छ। त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद, जसले प्रे गरिदिनु भयो, मेरो छोरालाई याद गरिदिनु भयो त्यसको निम्ति। अनि पुरै भ्लग हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने छिटो छिटो के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाइदिनुहोस् अनि हाम्रो पुरै भिडियो नकटाइकन हेरिदिनुहोस् भनेर अनुरोध गर्दछु म। अनि आजलाई भिडियो चाहिँ यति नै। मेरो छोरा चाहिँ उहाँ सुतिसक्नु भइसक्यो, मेरो राजा। अनि जहिले इन्डिङ कहिलेकाहीँ स्टार्टिङ यही ड्रेसमा मात्रै देख्नुहुन्छ, किनभने यो कम्फोर्टेबल छ नि त, फिडिङ गराउनु पर्छ। त्यही भएर बच्चाको आमा भएपछि त राम्रो भन्दा नि कम्फोर्टेबल सोच्नु पर्यो। त्यसै कारणले आजको ब्लग चाहिँ यहीँ टुङ्गाउने छु। हेरेर माया साथ सपोर्ट गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।